नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उपसभामुख शिवमाया तुम्बाहाङफे नै सभामुख पदको सशक्त उम्मेद्वार भएको बताउनु भएको छ। मंगलबार प्रेस संगठन लमजुङले बेसी शर्मा गरेको अन्तर्क्रियामा बोल्दै प्रवक्ता श्रेष्ठले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभाको उपसभामुख बनिसकेकाले शिवमाया पार्टीको तर्फबाट सभामुखको सशक्त उम्मेद्वार भएको उहाँको भनाइ छ। संवैधानिक प्रावधान अनुसार उपसभामुखले राजीनामा नदिएसम्म संसदको सबैभन्दा ठूलो दल नेकपाले सभामुख पद नै गुमाउने स्थिति सिर्जना भएकाले उहाँलाई राजीनामा दिन पार्टीले आग्रह गरेको उहाँले बताउनुभयो।
जहाँसम्म अहिलेको सभामुखको निर्वाचनको प्रसङ्ग छ, एउटा कुरो संवैधानिक प्रावधानलाई बुझ्न म अनुरोध गर्न चाहन्छु। संविधानले एउटै पार्टीको सभामुख र उपसभामुख हुन नसक्ने व्यवस्था गरेको छ र हाम्रो पार्टी देशको संसदको सबैभन्दा ठुलो पार्टी हो र हाम्रो पार्टीले रिक्त सभामुख पदमा आफ्नो दाबी गर्नु र त्यो सभामुख पद हासिल गर्नु स्वाभाविक ठहर छ। तर त्यसको निम्ति संविधानको मर्म अनुसार उपसभामुख पनि रहिरहेर सम्भव छैन। उपसभामुख हाम्रो पार्टीको हुँदासम्म सभामुख हाम्रो पार्टीको उम्मेद्वारले प्राप्त गर्न सक्दैन। त्यस कोणबाट हामीले सभामुख हाम्रो पार्टीको पक्षमा राख्नका लागि उपसभामुखलाई राजीनामा दिन अनुरोध गरेका हौँ।
नेता श्रेष्ठले उपसभामुखले संसदको ठूलो दल नेकपाले नै सभामुख गुमाउने अवस्था सिर्जना हुँदासम्म राजीनामा नदिनु लोकतान्त्रिक मान्यता विपरीत भएको बताउनुभयो। सभामुख संसदको सबैभन्दा ठूलो दल हाम्रो पार्टीले नपाउने स्थिति सिर्जना गर्नु पार्टीको हित चाहने र लोकतान्त्रिक मान्यता स्वीकार गर्ने पक्षका निम्ति हितकार कुरा नभएको उहाँको भनाइ थियो। नेता श्रेष्ठले उपसभामुखलाई संवैधानिक प्रावधानलाई बुझ्न अनुरोध समेत गर्नुभएको छ। पुनः फरक प्रसङ्गमा बोल्दै प्रवक्ता श्रेष्ठले पार्टीको सांगठनिक एकीकरणलाई अन्तिम रूप दिन नेतृत्व लागि परेको बताउनुभयो। यसबारे पार्टी नेतृत्वले आत्मआलोचना गरेको भन्दै नेता श्रेष्ठले केन्द्रीय केही निकायलाई पूर्णता दिएसँगै सांगठनिक एकीकरणलाई अन्तिम रूप दिने तयारी रहेको उल्लेख समेत गर्नुभयो।
यसप्रति सचिवालयले आत्मालोचना गरेको छ, पार्टी नेतृत्वले पनि आत्मालोचना गरेको छ, तैपनि अब सांगठनिक एकीकरणको काम करिब सकियो। अब केन्द्रीय केही निकायहरूलाई पूर्णता दिन बाँकी छ। केन्द्रीय कमिटिको आगामी 15 गते बस्ने बैठकभन्दा अगाडि हामी सांगठनिक एकीकरणको काम पनि पूरा गर्नेछौँ र त्यस पछाडि सबै पार्टी सदस्यहरूको अभिलेख तयार गर्ने, नवीकरण गर्ने, सबैलाई कमिटी राख्ने र पार्टीका सबै कमिटी र संयन्त्रहरूलाई सम्पूर्ण रूपले गतिशील र सक्रिय पार्ने काम गरिनेछ।